एकदम यहाँनिर चाहिँ फुलहरू मजाको मजाको फुलाइएको छ। बैठेछि। यहाँनिर धान, गहुँ, कोदो, मकै, साग सब्जी सबै हुन्छ यहाँनिर। र यहाँ अहिले यो छोटो भिडियो यहाँदेखि लिएर अब चाहिँ म देखाउँदै जानेछु। धरान बजार चाहिँ यतापट्टि छ। यो चाहिँ के रोप्ने हो, यो माछा मार्ने दरिया जस्तो छ, फोहोर लाउने ठाउँ रहेछ। यो चाहिँ हाम्रो झोलुङ्गे पुल हो। म परसम्म गइनँ, अल्छी लाग्यो, निकै टाढा छ यो। आधीमा नि म आएको छुइनँ होइन, पुल लामो छ, धेरै लामो छ। के घाँस लिएर आउनुभएको?
फोटो खिच्नु तपाईँको?
अँ। यहाँनिर एकदम साग सब्जीहरू एकदम सेवा।
सेवा है। ए पापा त होइन, सामान सेवा परेछ ल है।
साग सब्जीहरू एकदमै हेर्नु होला। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो फेरि डेली भ्लगमा आइसकेको छु। नयाँ भ्लग, नयाँ दिन, नयाँ भ्लगको साथमा। र आज चाहिँ फेरि म यो पार्कबाट स्टार्ट गर्दैछु मेरो भ्लगलाई। र सबैभन्दा पहिलो कुरो म साथीहरूलाई, पुरानो साथीहरूलाई सोध्न चाहन्छु, मेरो चाहिँ योभन्दा पहिला लगाएको भिडियोहरू दुई तिनवटा लगाउँदाखेरि मैले चेक गरेको थिएँ, त्यतिखेर चाहिँ कपिराइट भएको थिएन। र आज फेरि चेक गरेको मेरो भिडियोहरू दुई तिनवटा चाहिँ कपिराइट भइराखेको थियो। त्यही म्युजिक, त्यस्तै खालको भिडियोहरू हाल्दाखेरि अरू कपिराइट भएको छैन। र आज चाहिँ चेक गरेको त्यही म्युजिकले नै कपिराइट देखाएको छ। त्यही म्युजिक, त्यही भिडियोहरू, त्यस्तै लोकल भिडियोहरू नै हाल्दाखेरि नै, मैले आफै बनाएको भिडियोहरू बनाउँदा त्यही म्युजिक हाल्दाखेरि कपिराइट फेरि देखाएको छ। के कारणले हो साथीहरूले भनिदिनु पर्यो, नयाँ साथीहरूले, जान्ने साथीहरूले कारण के हो, त्यस्तो किन हुन्छ भन्ने कुरो। अब मैले चाहिँ एकजना सिस्टरले चाहिँ उहाँको भिडियोमा भन्नुभएको थियो र त्यो कपिराइट मेरो भयो के कारणले भन्नुभयो र मैले पनि फेरि मैले मेरो भिडियो चेक गरेको त तिनवटा कपिराइट भइराखेको रहेछ। र यस्तो किन हुन्छ, हजुरहरूलाई जानकार छ भने मलाई पनि यसो कमेन्टमा जानकारी गराइदिनु होला भन्दै मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। अनि के कारणले त्यस्तो हुन्छ, पुरानो भ्लगर साथीहरूले यसो कमेन्टमा जानकारी गराइदिनु होला भन्दै मेरो भिडियोलाई अगाडि बढाउँदैछु। धरानको माछा भौडीदेखि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु र हेर्दै जानु होला मेरो भिडियोलाई। यो पार्क चाहिँ हाम्रो धरानको माछा भौडी, भान्चोकपट्टिको माछा भौडीबाट मैले सुरु गरेको छु। र यसरी मेरो भिडियोलाई अगाडि बढाउँदै जाँदा कहाँसम्म पुग्छ, कहाँसम्म पुऱ्याउँछु, कतिको राम्रो भिडियोहरू ल्याउन सक्छु, मेरो भिडियोमा हेर्दै जानु होला। यो चाहिँ माछा भौडीको यो पार्क हो। यो चाहिँ यहाँनिर सबैजना आराम गर्न सकिन्छ, एकदम यहाँनिर इन्जोय गर्न सकिन्छ। तपाईँहरू पनि धरान आउँदाखेरि आउनु होला, इन्जोय गर्नु होला यो पार्कमा। एकदम यहाँनिर चाहिँ फुलहरू मजाको मजाको फुलाइएको छ। आइज, आइज। बच्चाहरू मेरो मोबाइल खोज्छस्? आइज ल। छैन केही, हातमा जिरो। बैठेछि।
हेर्दै जानु होला, भिडियो चाहिँ एकदम कालो आउँछ जस्तो लाग्यो। ए पुलमुनि धान खेती छ, गोटहरू, टाँकीको फुल कस्तो मजाले फुलेछ। यो चाहिँ झोलुङ्गे पुल हो। यो चाहिँ ठिङ्गाबारी र आप्टा बिचको झोलुङ्गे पुल। यहाँ मुनि यतापट्टि बगर, खोला बगर छ। खोला बगरको बिचमा धान खेती कस्तो मजाले भएको छ, यति बनाएको छ। यो चाहिँ हुन चाहिँ नम्बरी नै होला, जग्गा नम्बरी नै होला। यो माथि पनि खोलाकै छेउमा खेतीहरू छ, घर पनि छ त्यता। अनि यहाँ पनि यो खोलालाई छेकेर यहाँदेखि यस्तो छेकेर यहाँ खेतीहरू निकालिएको छ। यहाँ तल खेती छ। अनि यहाँभन्दा माथि यो डाँडामा चाहिँ घरहरू छ। अनि यतापट्टि खोलैमा छ खेती। यहाँ जाली हानिएको छ, जाली भन्दा नि यहाँ चाहिँ वालै लगाइएको छ, एकदम दह्रो वाल लगाइएको छ। तर यो अर्को साल चाहिँ पुरेरै लान्छ यस्तो छ। अनि खोलामा खेती छ। यस्तो ठाउँमा मान्छेले घर बनायो भने चाहिँ अनि बगाएर लाने हो। एकचोटि सिन्धुली कि कहाँ पो देखाएको थियो, सबै घरहरू बगाएको यस्तै यस्तै पाराले हो। ए म यतापट्टि छु। अनि यहाँनिर यहाँ चाहिँ के रोप्ने हो, यो माछा मार्ने दरिया जस्तो छ, फोहोर लाउने ठाउँ रहेछ। यो चाहिँ हाम्रो झोलुङ्गे पुल हो। म परसम्म गइनँ, अल्छी लाग्यो, निकै टाढा छ यो। आधीमा नि म आएको छुइनँ होइन, पुल लामो छ, धेरै लामो छ। यहाँनिर भर्खर आएको छु म। बनाउनु भएको थियो नि त्यता पुलमा। अँ अँ बुढाथोकी आमै।